नेपाली कंग्रेसको पुरानो पुस्ता तथा संस्थापन पक्षको वाद विरोधका बीच विद्रोह शैलीमा विशेष महाधिवेशन बोलाएर नयाँ कार्यसमिति, नेतृत्व र नीति चयन गरेका कंग्रेस सभापति गगन थापाले शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा पदभार ग्रहण गरेका छन्। कंग्रेसलाई गतिशील, समय सापेक्ष र युवा मैत्री बनाउने तथा मुलुकको भावी नेतृत्व गर्ने दाबीसहित सभापतिमा निर्वाचित भएका गगनको असली परीक्षा बल्ल सुरु भएको छ। कंग्रेसले थापालाई भावी प्रधानमन्त्रीको रूपमा घोषणा गरेर फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा होमिँदैछ। नवनिर्वाचित सभापति थापासँगै कंग्रेस हाँक्ने उनको नयाँ पदाधिकारी टिमले शुक्रबार सानेपा पुगेर पदभार ग्रहण गरेको छ। उपसभापति विश्वप्रकाश शर्मा र पुष्पा भूषाल, महामन्त्रीद्वय प्रदीप पौडेल र गुरु घिमिरे तथा सहमहामन्त्रीहरूले पदभार ग्रहण गरे। त्यस लगत्तै सुरु भएको केन्द्रीय समितिको बैठकले गगनलाई भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा सहित अन्य एजेन्डामा छलफल गरेको छ। महामन्त्री प्रदीप पौडेलले पार्टीको केन्द्रीय कार्यसमिति बैठकले निर्वाचन केन्द्रित केही ठोस र ऐतिहासिक निर्णय गर्ने बताए। बैठकले प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्ने ऐतिहासिक निर्णय गर्न लागि जानकारी दिँदै उनले यसलाई लोकतान्त्रिक अभ्यासको विकासको नयाँ अध्याय भएको बताए। संसदीय निर्वाचनमा पार्टीका उम्मेद्वारले प्रधानमन्त्री को बन्ने भन्ने स्पष्ट आधारसहित मत माग्ने व्यवस्था स्थापित गर्न कंग्रेसले यो अभ्यास सुरु गर्न लागेको उनको भनाइ छ।
हाम्रो घोषणापत्र पनि आउँदैछ। त्यो घोषणापत्रले सबै कुरा प्रस्ट्याएर ल्याउँदैछ। हाम्रा अस्पष्ट दृष्टिकोणहरूलाई प्रस्ट्याउनेछ। नेपालको राजनीतिमा स्पष्ट हुन नसकेका कतिपय विषयहरूलाई हामीले प्रष्ट पारेर ल्याउनेछौँ। हामीले देशको नेतृत्व गर्न पायौँ भने यसो गर्छौँ भनेर हामी प्रष्ट ढङ्गले आउँदैछौँ। यो पटकको निर्वाचनमा व्यक्तिले प्रतिनिधित्व गर्दैन, मुद्दाले प्रतिस्पर्धा गर्ने स्थिति हुन्छ भन्ने मलाई लाग्छ।
नेता अर्जुन नरसिंह केसीले कंग्रेस आगामी निर्वाचनबाट फेरि पनि पहिलो पार्टी बन्ने दावी गरे। विशेष महाधिवेशनपछि पार्टी र समग्र देशवासीमा नयाँ उत्साह र भरोसा छाएको बताउँदै उनले पार्टीमा सबैलाई समेटेर एकीकृत रूपमा अगाडि बढ्नुपर्ने चुनौती औल्याए। उनले सभापति गगन थापा एकै निर्वाचन क्षेत्रबाट पटक पटक उम्मेद्वार हुन नहुने मान्यता राखेर यस पटक सर्लाही 4बाट उम्मेद्वार बनेको बताए। कंग्रेस र लोकतन्त्रको मेरुदण्डको रूपमा रहेको मधेसलाई प्राथमिकतामा राखेर उम्मेदवारी दिएको उनको भनाइ छ।
यो पार्टीको निम्ति र समग्र देशवासीको निम्ति पनि यसले उत्साह, एउटा नयाँ आशा, एउटा नयाँ भरोसा सिर्जना गरेको छ। यसलाई चाहिँ नि हामीले सबैलाई समेटेर एकीकृत रूपबाट हामी अगाडि बढ्नुपर्छ र नेपाली काँग्रेस हामी फेरि पनि पहिलो पार्टी त हुन्छौँ नै।
सर्लाहीमा पूर्व कंग्रेस अघिल्लो निर्वाचनमा बागी उठेर जितेका र हाल रासपाबाट उम्मेद्वार बनेका अमरेश कुमार सिंहसँग गगनको प्रतिस्पर्धा हुनेछ। यस भिडन्तलाई पनि रोचक रूपमा हेरिएको छ। मधेसबाट जितेर देशको प्रधानमन्त्री बन्ने अवसरका साथै रासपाप्रति युवा लहर बढिरहेको बेला अमरेशलाई हराउने चुनौती गगनका सामु छ। गगनका सामु अवसर। लामो समयदेखि पुराना नेताहरूको एउटै अनुहार र कार्यशैलीबाट वाक्क भएका मतदाता, विशेष गरी युवा पुस्तामा गगनको नेतृत्वले नयाँ उत्साह भरेको छ। यसले नो not अगेनको लहरलाई केही हदसम्म मत्थर बनाएको छ। थापाले नीति र कार्यक्रममा जोड दिँदै आएका छन्। उनी लामो राजनीतिक सङ्घर्षबाट खारिएर आएका अनुभवी, परिपक्व युवा जोस र नवीन नीति अघि सार्ने तथा पुरानो ढर्राबाट पार्टीलाई समय सापेक्ष बनाउने नेताका रूपमा चिनिएका छन्। निर्वाचन आयोगले उनको नेतृत्वलाई आधिकारिकता दिनु र उनी पक्षमा बहुमत महाधिवेशन प्रतिनिधि देखिनुले उनीसँग पार्टीलाई नयाँ दिशामा लैजाने वैधानिक शक्ति र जनमत दुवै छ। आगामी निर्वाचनबाट जितेर आए भने गगनको शक्ति अझै बढ्नेछ। विश्वप्रकाश शर्मा, प्रदीप पौडेल जस्ता प्रभावशाली युवा नेताहरूको साथ हुनुले थापालाई सांगठनिक र रणनीतिक रूपमा बलियो बनाएको छ। गगनका सामु चुनौती। गगनका सामु कंग्रेसको विभाजन रोक्नु सबैभन्दा ठूलो चुनौती हो। संस्थापन पक्ष देउबा समूहको असहयोग र बहिष्कारका बीच पार्टी चलाउनु उनको प्रमुख चुनौती देखिएको छ। पार्टीभित्रको गुटबन्दीलाई व्यवस्थापन नगरी निर्वाचनमा जाँदा अन्तर्घातको ठूलो जोखिम रहन्छ। सभापतिको कार्यभार सम्हालेको केही हप्ताभित्रै प्रतिनिधि सभा निर्वाचनमा जानुपर्ने हुँदा उनलाई संगठन सुदृढ गर्ने र मतदाता रिझाउने समय कम छ। साथै देउबा पक्षले विशेष महाधिवेशनको वैधानिकतालाई लिएर अदालतमा मुद्दा हालेको अवस्था छ, जसको फैसला गगनकै पक्षमा आएन भने थप चुनौती सिर्जना हुनेछ। एकातिर एमाले जस्तो सङ्गठित शक्ति र अर्कोतिर रासपा जस्ता उदयमान दलहरूसँग प्रतिस्पर्धा गर्दै कंग्रेसलाई पहिलो शक्ति बनाउनु र बहुमत जुटाउनु फलामको चिउरा चपाउनु सरह छ। यी यावत चुनौतीका बीच गगनको परीक्षा सुरु भएको छ। विगतमा अरूलाई धेरै प्रश्न गरे, अब उनी आफै उत्तर दिने ठाउँमा छन्। आफ्नो निर्वाचन क्षेत्र सर्लाही 4 सुरक्षित गर्दै देशभरि पार्टीलाई जिताउने र प्रधानमन्त्रीको दाबीलाई न्याय गर्ने चुनौती उनकै काँधमा छ।